नमस्कार। आज हामी नेपालमा बढ्दो अनलाइन ठगीबारे अलिक गहिरो कुराकानी गर्दैछौँ। इन्टरनेट प्रयोग त बढ्यो, तर सँगसँगै साइबर अपराध पनि डरलाग्दो रूपमा बढेको छ।
हो नि, एउटा तथ्याङ्कले के देखाउँछ भने 2080को साउनदेखि असोजसम्म मात्रै झन्डै 5000 उजुरी परेछन्।
5000? अघिल्लो वर्ष यही बेला 1800 जति मात्रै थियो रे। यो त कस्तो उफाल हो!
एकदमै। र आज हामीले हेर्न लागेका स्रोतहरूले एउटा अझै चिन्ताजनक कुरा देखाउँछन्, होइन?
के कुरा होला त्यो?
कसरी सोझा मान्छेका ब्याङ्क खाता, वालेटहरू अन्जानमै अरूलाई ठग्ने काममा प्रयोग भइरहेका छन्।
ओ, मतलब उनीहरू आफै पीडित पनि हुने अनि कानुनी झमेलामा पनि पर्न सक्ने।
हो, ठ्याक्कै। पीडित मात्र होइन, मत्यार जस्तो देखिने खतरा।
यो त झनै गम्भीर भयो। त्यसो भए आज यसमै केन्द्रित रहौँ है त। कसरी हुन्छ यो सब, ठगहरूले के गर्छन् अनि कसरी बच्ने?
हुन्छ, सुरु गरौँ उनीहरूले कसरी सम्पर्क गर्छन् भन्नेबाट। स्रोतहरू भन्छन् प्रायः त फेसबुक, मेसेन्जर, भाइबर, टिकटक जस्ता सामाजिक सञ्जाल नै हो। त्यो भन्सार छुटाउन अलिकति पैसा पठाइदेऊ न भन्छन्।
अनि त्यो नक्कली प्रेम सम्बन्ध, अनलाइन जागिर, यस्तै यस्तै होइन?
हो, नक्कली प्रेम, घरमै बसी बसी कमाउने लोभ। मुख्य कुरा के हो भने विदेशमा बसेर नेपालीलाई ठग्न त नेपाली ब्याङ्क खाता वा वालेट चाहियो नि त।
ए, त्यसैले यहाँका मान्छेलाई प्रयोग गर्ने भयो।
हो, उनीहरूको खाता प्रयोग गर्ने। एउटा उदाहरण छ नि त्यो प्रेम सम्बन्धवाला।
त्यो घटना कस्तो थियो रे? स्रोतमा उल्लेख थियो नि।
हो, एक डिएसपीले सुनाउनु भएको घटना। विदेशमा भएको मान्छेले अनलाइनमा नक्कली प्रेम देखायो, राम्रै विश्वास जमाएपछि ब्याङ्क खाता नम्बर माग्यो।
खाता नम्बर त माग्ने नै भए।
तर कुरो त्यतिमै सकिएन। विश्वासमा पारेर त्यो ओटिपी कोड हुन्छ नि मोबाइलमा आउने।
अँ अँ त्यो वान टाइम पासवर्ड।
हो, त्यही। त्यो पनि सेयर गर्न लगायो।
ओहो, ओटिपी नै दिएपछि त सकियो नि, खातामा पुरै पहुँच भयो होला।
बिल्कुल। अनि के भयो होला, पीडितको आफ्नो पैसा त गयो गयो, त्योभन्दा डरलाग्दो उनको खाता चाहिँ अरू सयौंलाई ठगेको पैसा जम्मा गर्ने थलो बन्यो।
त्यो त छँदैछ। बापरे, भनेपछि पैसा पनि गयो अनि अरूलाई ठगेको आरोप पनि लाग्यो।
हो, कानुनी रूपमा उनी सङ्गठित अपराधको मतियार जस्तो देखिन्। कस्तो दोहोरो मार।
निकै दुःख लाग्दो। अनि अर्को त्यो अनलाइन जागिरको लोभ देखाउने केस नि?
त्यो पनि उस्तै। घरमै बसेर महिनाको 5-15 हजार कमाउने भनेपछि एकजना महिलाले आफ्नो खाता प्रयोग गर्न दिइन्।
काम चाहिँ के थियो रे?
सजिलो, खातामा पैसा आउँछ, निर्देशन अनुसार अरूलाई पठाइदिने। सुरुमा त सजिलै कमाइ भए जस्तो लाग्यो।
तर
तर पछि पो थाहा भयो, उनको खाता त लाखौंको ठगी रकम वारपार गर्न पो प्रयोग भइरहेको रहेछ।
ए, अनि उनी पनि फसिन्?
नराम्ररी। त्यो सानो लोभले ठूलो कानुनी फन्दामा पार्यो। ठगिएको पैसा फिर्ता गर्नुपर्ने अवस्था आयो, किनभने कानुनले त जसको खाता हो उसैलाई जिम्मेवार देख्छ नि त।
यो कानुनी पक्ष त झन जटिल रहेछ है, खातावाला नै फस्ने।
तर के रे, अर्कैको नाममा खाता खोल्न सक्दैनन् र ठगहरूले?
त्यो झनै खतरनाक। हामीले ख्यालै नगरी सामाजिक सञ्जालमा राखेका हुन्छौँ नि, नागरिकताको फोटो, लाइसेन्स, यस्तै यस्तै।
कहिलेकाहीँ राखिन्छ।
हो, त्यही विवरण प्रयोग गरेर स्क्यामरले अर्कैको नाममा खाता खोलिदिने वा केवाइसी अपडेट गरिदिने गर्न सक्छन्।
सामान्य लाग्ने फोन नम्बर, इमेल जस्ता कुरा पनि हतियार बन्ने भए।
एकदम, उनीहरूको लागि त्यो सानो जानकारी पनि ठूलो हतियार हो।
यस्तो घटनाले पैसा र कानुनी समस्या त ल्यायो नै, परिवार र समाजमा कस्तो असर पर्दो हो?
असर त गहिरो हुन्छ नि। एकातिर पैसा गुम्ने, मुद्दा मामिलाको तनाव, परिवारमा झगडा हुने। अर्कोतिर समाजमा बेइज्जत हुन्छ कि भन्ने डरले कतिले त उजुरी नै गर्दैनन्, अनि अपराधीलाई झन सजिलो हुन्छ।
हो नि, लुकाउँदा झन समस्या बल्झिने।
ल, अब यति धेरै खतरा सुनेपछि यसबाट जोगिने उपायतिर लागौँ न त। के गर्ने, के नगर्ने, सबभन्दा महत्त्वपूर्ण के हो?
सबैभन्दा पहिलो कुरा त लोभ नै हो। लोभमा नपर्ने। अपत्यारिलो अफर, चिट्ठा, सजिलो कमाई यस्तो देख्ने बित्तिकै शङ्का गरिहाल्ने।
अनि अपरिचित मान्छेलाई त विश्वास गर्ने कुरै भएन, होइन?
खुले नगर्ने। अनलाइनमा भेटेको मान्छेसँग व्यक्तिगत वा ब्याङ्किङ जानकारी, के रे खाता नम्बर, पासवर्ड, त्यो ओटिपी त झन् कहिल्यै पनि सेयर नगर्ने। त्यो प्रेमवाला केसमा ओटिपीले नै डुबाएको हो नि।
हो त। अनि पासवर्ड नि, एउटै पासवर्ड सबैतिर चलाउनु त खतरनाक होला।
एकदमै। पासवर्ड बलियो बनाउने अनि हरेक साइटमा फरक फरक राख्ने। अलि गाह्रो लाग्छ भने पासवर्ड म्यानेजर भन्ने हुन्छ, त्यो प्रयोग गर्न सकिन्छ।
अनि त्यो 2FA भन्ने नि, त्यो कतिको जरुरी छ?
त्यो त अनिवार्य नै गर्नुपर्छ, टु फ्याक्टर अथेन्टिकेसन। यसले गर्दा पासवर्ड चोरिए पनि मोबाइलमा आउने कोड बिना खाता खुल्दैन। धेरै सुरक्षित भइन्छ।
इन्टरनेट चलाउँदा नि, जस्तै बाहिर पब्लिक वाइफाईमा?
पब्लिक वाइफाईमा त सकेसम्म संवेदनशील काम नगर्ने, गर्नै परे VPN प्रयोग गर्ने। अनि वेबसाइट खोल्दा त्यो ठेगानामा HTTPS छ कि छैन हेर्ने। S भनेको सेक्योर, सुरक्षित।
अनि त्यो तपाईँको खाता बन्द हुँदैछ, चिट्ठा पर्यो भन्ने खालको मेसेज नि?
होसियार, त्यो प्राय फिसिङ हुन्छ। झुक्क्याएर पासवर्ड, क्रेडिट कार्ड नम्बर चोर्ने प्रयास। त्यस्तो लिङ्कमा कहिल्यै क्लिक नगर्ने।
अरू केही छन् कि नगर्ने कुराहरू?
छन् नि। सामाजिक सञ्जालमा धेरै व्यक्तिगत जानकारी नराख्ने, आफ्नो नागरिकता, लाइसेन्स जस्ता कागजात सुरक्षित राख्ने, नचिनेको सफ्टवेयर, एपहरू डाउनलोड नगर्ने।
एपहरूले अनुमति माग्छन् नि, लोकेसन, क्यामेरा, कन्ट्याक्ट।
हो, अनावश्यक अनुमति नदिने, आफ्नो नामको सिम कार्ड अरूलाई प्रयोग गर्न नदिने अनि ब्राउजरमा एड ब्लकर राख्दा पनि फाइदा हुन्छ।
र मुख्य कुरा, आफ्नो खाता नियमित चेक गरिरहने, होइन त?
एकदम। नियमित रूपमा ब्याङ्क खाता हेर्ने, केही शङ्कास्पद गतिविधि देखियो कि भनेर, अनि अपरेटिङ सिस्टम एपहरू अपडेटेड राख्ने।
यति गर्दा गर्दै पनि शङ्का लाग्यो वा ठगियो भने चाहिँ के गर्ने त?
तुरुन्तै आफ्नो ब्याङ्कलाई खबर गर्ने अनि नेपाल प्रहरीको साइबर ब्युरोमा सम्पर्क गर्ने। फोन नम्बर 014415739 छ। वेबसाइट पनि छ, www.cyberbureau.gov.np। उजुरी गर्न ढिलो गर्नु हुँदैन।
ठिक हो। प्रणालीमा पनि केही सुधार गर्न सकिएला कि, जस्तो ब्याङ्कहरूले गर्न सक्ने?
स्रोतहरूले केही सुझाव दिएका छन्, जस्तै ब्याङ्कहरूले भिडियो KYC जस्तो प्रविधि अपनाउन सक्छन्।
भिडियोबाटै पहिचान गर्ने।
हो, अनि सरकारले एउटा यस्तो पोर्टल बनाउन सक्छ जहाँ नागरिकले आफ्नो नाममा कति सिम कार्ड, कति ब्याङ्क खाता छन् भनेर सजिलै हेर्न मिलोस्।
त्यो भयो भने त धेरै सजिलो हुन्थ्यो नि।
हो, यस्ता कदमले केही हदसम्म नियन्त्रणमा मद्दत पुग्थ्यो होला।
ल, आजको यो छलफलबाट के स्पष्ट भयो भने अनलाइन संसारमा एकदमै होसियार हुनुपर्ने रहेछ। लोभबाट बच्ने अनि आफ्नो व्यक्तिगत र वित्तीय जानकारीलाई जतन गर्ने, यो नै पहिलो प्राथमिकता हो।
हो, र अन्त्यमा एउटा कुरा सोच्न छोडौँ न त। हामीले डिजिटल दुनियाँमा जानेर नजानेर कति धेरै पदचिन्हहरू छोडेका छौँ, होइन?
कति हो कति।
त्यो वर्षौं पुरानो फोटो, कहिल्यै नचलाएको इमेल, पुरानो फोन नम्बर, यस्ता सामान्य लाग्ने कुरा कतै हाम्रै विरुद्धमा अप्रत्याशित रूपमा प्रयोग भइरहेका त छैनन्?
साँच्चै विचार गर्नुपर्ने प्रश्न। हाम्रो डिजिटल पहिचान वास्तवमा कति सुरक्षित छ त?
हो, यो प्रश्नमा घोत्लिनु आजको आवश्यकता हो।